शान्तिको कामना होस् भन्ने एक मिनट मौन धारण गर्नेछौँ। सबैजनालाई।
भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, धुप्रोमा उधिने मिठो र नमिठो रोजेर छान्दैन त्यो, आयो टप्प ठिको मिति पुगेर टार्दैन टर्दैन त्यो। भावपूर्ण श्रद्धाञ्जली एवं समवेदना। जन्म 1987 साल साउन 15 गते, निधन 2081 साल 10 महिना 12 गते, स्वर्गीय पदमलाल गोरीलाल उप्रेती। यस बिर्तामोड नगरपालिका वडा नम्बर 10 सैनिक बजार स्थित नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड शाखा कार्यालय सदस्य नम्बर 79759 का सदस्य दिल्ली कुमारी शिवाकोटी, सदस्य नम्बर 37009 का नर्मदा उप्रेती रेग्मीका बुवा, सदस्य नम्बर 86514 का प्रेम कुमारी उप्रेती, सदस्य नम्बर 86352 का भद्रमाया उप्रेतीका ससुरा बुवा, त्यसै गरी 86604 का संस्कार उप्रेतीका हजुरबुवा पदमलाल उप्रेती गोरीलाल उप्रेतीको यही 2081 साल माघ 12 गते शनिबारको दिन 95 वर्षको उमेरमा भएको दुःखद निधनले हामी सम्पूर्ण एनएमसी परिवार अत्यन्तै मर्माहत एवं स्तब्ध भएका छौँ। दिगम्बर हुनुभएको स्वर्गीय पदमलाल गोरीलाल उप्रेतीको अमर आत्माप्रति चिरशान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोक सन्तप्त परिवारजनहरूप्रति गहिरो सहानुभूति एवं समवेदना व्यक्त गर्दछौँ। रामबहादुर लिम्बू संयोजक इकाइ नम्बर 1, टिकाराम दङ्गाल संयोजक सैनिक बजार उपसमिति, ठाकुरप्रसाद शिवाकोटी अध्यक्ष एवं एनएमसीको एवं समस्त एनएमसी नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड परिवार।
लिएर उपस्थित हुने, त्यसमा सहभागी हुनुहुने हाम्रा यस
यहाँ उपस्थित हुनुभएका महानुभावहरू, यस दुःखद घडीमा हामी पनि नेपाल बहुउद्देश्य सहकारी सैनिक बजारले समग्र नेपाल बहुउद्देश्य सहकारी अन्तर्गत रहेका सदस्यहरूको प्रतिनिधित्व गरेर हामी यहाँ समवेदना प्रकट गर्न आएका छौँ। संस्थाको विभिन्न पोलिसीहरू नीतिअनुसार संस्था जन्मदेखि मृत्युसम्मको कार्यक्रम अनुसार नै आज हामी यहाँ उपस्थित भएका छौँ। यो दुःखद घडीमा नेपाल बहुउद्देश्य सहकारीको सदस्य बन्नुभएको रहेछ। भर्खर नातिहरू पनि प्रवेश गर्नुभएको छ। यो शोकको घडीमा ईश्वरले शोकलाई शक्तिमा बदल्ने शक्ति प्रदान गरून् भन्दै बुवाको तस्बिरमा पुष्प अर्पण गर्दै आजको शोक सभालाई यही अन्त्य भएको घोषणा गर्दछु।
आज हाम्रा आदरणीय बुवाको नौ पुण्यतिथिको दिन नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेडबाट शोक समवेदना लिएर यहाँ उपस्थित हुनुभएको छ। हाम्रो यस परिवारको दुःखद घडीमा, दुःखद अवस्थामा यहाँहरूले हामीलाई शोक समवेदनासहित आर्थिक सहयोग गर्नुभएकोमा, हामीलाई साथ दिनुभएकोमा यहाँहरूप्रति म लगायत हाम्रो समस्त उप्रेती परिवार आभारी छौँ। यहाँहरूलाई हामी फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँहरूको साथ सहयोग अझै पनि।
जय गुरु प्रभु।
प्रमुखज्यूहरूले चाहिँ लाउनै पऱ्यो नि त।
यो चाहिँ हाम्रो दिल्ली कुमारी सियाकोटीको चेयरम्यान
दमको त बिजोग पो देखाइरहेको।
दमक त भस्म बनायो नि हो र।
झडप भयो।
बिजोग छ, बिजोग।
के
चोकमा त बिजोग छ।
पक्राउ पनि गरेछ होइन?
ए कुटेर कुटेर अपहरण गरेर
कसले कुटेको? पुलिसले कि?
पुलिसलाई ढुङ्गा फालेको त पुलिसले परबाट पनि केटो हान्दै थियो अनि।
कति वर्षको हुनुहुन्थ्यो?
95 वर्ष।
ए 95। ए वृद्ध अवस्थामा।
वृद्ध हुनुहुन्थ्यो। वृद्ध अवस्थामा यो प्राकृतिक मरण, प्राकृतिकको नियम भनौँ सर, अब त्यस्तै भयो।
हजुर।
अब 95 वर्ष हामीलाई साथ दिनुभयो। चार भाइ दाजुभाइ, चारवटी दिदीबहिनी र चारवटी बुहारी हौँ।
ए
सामाजिक व्यक्तित्व, धार्मिक व्यक्तित्व, एउटा समाजको लब्ध प्रतिष्ठित हुनुहुन्थ्यो।
हजुर, तपाईँ जेठा?
म माइलो छोरो हुँ।
ए तपाईँ माइलो, के शुभ नाम?
हजुर, मेरो नारायण उप्रेती।
नाम? जेठो।
म जेठो छोरो, बुवाकै छत्र छायामा बसिरहेको
ए है, बस्नु हुँदै थियो। के टोल पो भन्छ यसलाई त?
यसलाई शिवालय, शिवालय साइरामपुर।
ए शिवालय टोल। उहाँ चाहिँ दिदीबहिनी?
कान्छी छोरी, म बुहारी,
ए कान्छी छोरी। तपाईँ? ए तपाईँ चाहिँ बुहारी। कुन बुहारी?
म साइली बुहारी।
ए साइली बुहारी है। छोरीहरू चारजना कति भन्नु?
छोरीहरू चारजना।
ए चारजनै हुनुहुन्छ? ए
उहाँ एउटी छोरी, उहाँ अर्की छोरी, माइली छोरी, यता साइली छोरी।
हजुर। ए
खोइ ठुलो दिदी चाहिँ कहाँ जानु?
भित्रै हुनुहुन्छ दिदी, ठुलो भित्रै हुनुहुन्छ।
ए ए बुवा त धेरै पञ्चनाय बस्नु भन्दै। बसाइ चाहिँ यहाँ कहिलेदेखि तपाईँहरूको? यहाँ बसाइ चाहिँ कहिलेदेखि?
हजुर
यहाँ बसाइ बसोबास चाहिँ कहिलेदेखि हो तपाईँहरूको? ए 20 सालदेखि नै।
हजुर,
ए
19-20 सालदेखि बसोबास हो।
पहिले रहेछ, 20 सालमै रहेछ नि त्यो कोटा दिएको पनि।
हजुर हजुर, कोठा होइन, हामी बुवा चाहिँ तल नम्बरीमै बस्नुभएको, पछि चाहिँ यो कोठाको लिएको हो।
अँ अँ अँ
भएको कार्यालय त्यहाँभन्दा अगाडि
के छ? ए चिया, चिया त होइन, चिया खानु खाइदिनु थियो।
स्कुल जाँदा त्यतै छोडेर जान्थेँ। अब अहिले चाहिँ यता घरतिरै आउँछिन्।
म नानी लिँदिनँ ल, चिसोले
तातो तातो भइरहेछ, साह्रै तातो रहेछ। हुन्छ भइगयो, तातो भयो।
समस्या धेरैजना हुँदा चाहिँ।